दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आज साउन 14 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे यसबारेमा विशेष जानकारी, बाढी, पहिरो, नेपाली राजनीतिको व्यथिति, विसङ्गति, भ्रष्टाचार, ठग लगायतका अन्य महत्त्वपूर्ण समाचार छन्। त्यसकारणले हामीसँगै रहनुहोला। समाजवादी मोर्चाको बैठकमा के निर्णय भयो? नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल बीच पार्टी एकताको तयारी। माओवादीमा विवाद बढिरहेको बेलामा जनार्दन शर्माले पार्टी पुनर्संरचना गर्न विशेष महाधिवेशन गरे माग। चार सहसचिवको सरुवा पौडेललाई सरकारी नियमन प्राधिकरणको कार्यकारीमा नियुक्त, यसबारेमा जानकारी। नक्कली सुन र विदेशी मुद्रा देखाएर ठगी गर्ने समूह प्रहरीको फन्दामा। देश विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माथिल्लो तहबाटै फैलाइएको आरोप, पार्टी फुट्ने हल्ला चल्यो, जनार्दन शर्माको दुखेसो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोलेर दर्ता गर्ने तयारीमा, यस्तो छ भित्रभित्रैको तयारी। मधेसका पूर्व प्रदेश प्रमुख झा विरुद्ध बलात्कारको मुद्दा दर्ता। को हुन् त झा? नेकपा एमालेका नेता भएको खुलासा। समाजवादी मोर्चालाई प्रभावकारी बनाउने विषयमा गम्भीर रूपमा छलफल। प्रधानमन्त्रीबाट रानी जमरा कोलेरिया आयोजनाको थप सिँचाइ र जलविद्युतको उद्घाटन। रासोपाले 3 करोड भन्दा बढी हस्ताक्षर गर्छ कि भन्ने डर लागेको केपी शर्मा ओलीलाई दाबी। विद्यादेवी भण्डारीको सक्रिय राजनीति अब प्रचण्डसँग मिलेर जाला त, यस्तो छ भित्रभित्रैको रणनीति। रवि लामिछानेको पक्षमा अहिलेसम्म कतिजनाले गरे हस्ताक्षर, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। बिहानै नारायणी नदीमा हाम फालेका युवक अहिलेसम्म बेपत्ता। नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतम भन्छन्, भ्रष्टाचार विरुद्ध छिट्टै ठूलो प्रदर्शन गर्दौं, सरकारले देश बर्बाद पारिसक्यो। यसबारेमा पनि जानकारी। राजेश अहरिया राजबाट पीडित युवतीको जारी, पैसा र पावर हुनेकै कानुन छ भन्दै मेरो अस्मिता लुटे र देश विकासका लागि सरकार प्रतिबद्ध रहेको सरकारको दाबी। रवि लामिछाने छुट्ने आधार। दुर्गा प्रसाई र कुलमान घिसिङबारे ठूलो खबर आजको समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी गरेको मुद्दा दर्ता गरेको छ। अहिराज साउन 4 मा पक्राउ परेका थिए। मंगलबार उनी विरुद्ध अभियोग पत्र दर्ता भएको हो। 23 वर्षीय युवतीले आफूलाई अहिराजले बानेश्वर स्थित डेरामा आएर घाँटी र मुख थिचेर बलात्कार गरेको दावी गरेकी छन्। एक्लै बसेको मौका छोपेर 2081 जेठ 4 मा आएर अहिराजले आफूलाई बलात्कार गरेको उनले जाहेरीमा उल्लेख गरेकी छन्। युवतीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भनिएको छ, हल्ला गर्ने र चिच्याउने गरेमा तेरो आफ्नै बेइज्जत हुन्छ भनेर घाँटी र मुख थिच्न थाल्नुभयो। नेपालमा पैसा र पावर हुने केही कानुन छ भन्दै धम्की दिँदै अस्मिता लुटेको पीडितले दिएको जाहेरीमा उल्लेख गरिएको छ। जाहेरीमा भनिएको छ, त्यस दिन दिउँसो एक्लै बसेको बेलामा जरुरी कुरा गर्नु छ भनेर आएर ढोकाको चुकुल लगाउनु भयो, मेरो मुख थुनेर मलाई बिस्तारामा पछार्नुभयो। अहिराजलाई पीडितले 17 वर्षको उमेरमा विराटनगरमा चिनेकी थिइन्। बलात्कार गरेपछि आफूलाई अहिराजले धम्की दिएको उनको भनाइ छ। बलात्कार गरेपछि त मधेसी परिवारको छोरी होस्, यो घटना कसैलाई भनिस् भने तँलाई कसैले विवाह गर्दैन भन्नुभयो। पीडितले जाहेरीमा लेखेकी छन्। त्यसपछि उजुरी नगर्न बारम्बार धम्की दिनुभयो। अहिराज 2077 फागुनमा मध्य प्रदेशका प्रमुख भएका थिए। अहिराज र पीडितका परिवारसँग पारिवारिक सम्बन्ध थियो। काठमाडौँ आउजाउ गर्दा उनी नयाँ बानेश्वर स्थित पीडित परिवारसँग कहाँ बस्दै आइरहेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका नेता समाजवादी मोर्चाका सदस्य वामदेव गौतमले देशमा व्याप्त भ्रष्टाचार र व्यथिति विरुद्ध चाँडै नै सडकमा ठूलो प्रदर्शन गर्ने घोषणा गरेका छन्। उनले वर्तमान सरकारले देशलाई बर्बादीतर्फ लगेको आरोप लगाउँदै त्यसको विरुद्धमा सशक्त आन्दोलनको तयारी भइरहेको जानकारी दिएका हुन्। मंगलबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता गौतमले मोर्चाको आगामी रणनीतिको खुलासा गरेका छन्। बैठकमा अहिलेसम्म गरेका कामहरूको समीक्षा भयो र सकेसम्म छिट्टै एउटा ठूलो प्रदर्शन गर्ने निर्णय भएको छ। आन्दोलन केका विरुद्ध हो भन्ने पत्रकारको प्रश्नमा उनले प्रश्न पारे। भ्रष्टाचारको विरुद्ध, व्यक्तिको विरुद्ध र देशलाई बर्बाद गरेको तर्फ गइरहेको यो सरकारको विरुद्ध। उनले मोर्चाभित्र कुनै विवाद नरहेको र सबै दलहरू एक ढिक्का भएर अगाडि बढ्ने पनि बताएका छन्। बैठकमा मोर्चालाई थप क्रियाशील बनाउने र सहमत हुन सक्ने अन्य वामपन्थी शक्तिहरूलाई समेत सामेल गराउने विषयमा गम्भीर छलफल भएको गौतमको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध राखेको भन्दै राजसभाले चलाएको हस्ताक्षर अभियानप्रति कटाक्ष गरेका छन्। सुदूरपश्चिममा आयोजित एक कार्यक्रममा बोल्दै अपराध गरेपछि अदालत थुनेको बताए। उनले भने, विभिन्न प्रकारका अपराध गर्यो अनि सरकारलाई गाली। सरकार अदालत होइन, अदालतले थुन्छ कि छाड्छ सरकारको हातमा हुँदैन। ठगी गरेपछि अदालतले थुन्छ त हामी के गर्ने? नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने अनि के को प्रतिशोध? उनले रवि लामिछानेलाई आफूले उपप्रधान तथा गृहमन्त्री बनाएको स्मरण गरेका छन्। उनले थपे, तथाकथित हस्ताक्षर च्याम्पियन मलाई डर लागेको छ, कतै 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन भयो भने सचेत हुनुहोस् है, 3 करोड भन्दा माथि नपुर्याउनुहोस्। उनले यो गठबन्धन 2084 को निर्वाचनसम्म जाने भन्दै त्यसपछि के गर्ने भन्ने बारे छलफल अहिले नभएको उनको भनाइ छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार देश विकासका लागि प्रतिबद्ध रहेको बताएका छन्। कैलालीको पूर्वी क्षेत्रमा निर्माणाधीन राष्ट्रिय गौरवको रानी जमरा कोलरिया सिँचाइ आयोजनाको दोस्रो चरणमा निर्माण पूरा भएको सिँचाइ प्रणाली र विद्युत गृहको हिजो उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा परिवर्तन ल्याउनका लागि योगदान गरेका दुई ठूला दलको अहिलेको सरकार स्थिरता स्थायित्व कायम गर्ने गरी काम गरिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले भने, देशमा स्थिरता, स्थायित्व, विकास, सुशासन ल्याउन र भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। आगामी चुनावसम्म यो सरकार डगमगाउने छैन। रानी जमरा कोलरिया सिँचाइ आयोजनाको निर्माणबाट सरकारको विकासप्रतिको चाहना एवं तीव्रता दिने कुरालाई झल्काएको उल्लेख गर्दै उनले यो आयोजनाको तेस्रो चरणको काम पनि पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 120 वर्षदेखिको परम्परागत सिपबाट सुरु भएको यो सिँचाइ प्रणालीलाई आधुनिक स्वरूपमा विस्तार गरिएको उल्लेख गर्दै स्थानीयको जनसहभागिता र सरकारको समन्वयबाट आजको यो सफलता प्राप्त भएको बताएका छन्। देश विकासका लागि प्रतिबद्ध रहेको उनले यो सिँचाइ आयोजना निर्माणबाट नेपालको जलस्रोत तथा ग्रामीण कृषि क्षेत्रको विकासमा ऐतिहासिक उपलब्धि भएको समेत ठोकुवा गरेका छन्। यस आयोजनाको ग्रामीण जीवनशैली परिवर्तन, कृषि उत्पादनमा वृद्धि, ऊर्जामा आत्मनिर्भर, खाद्य सुरक्षामा टेवा पुर्याउन सहयोग गर्ने उनले विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले भने, सोमबार बसेको मन्त्री परिषदको बैठकले यो सिँचाइ आयोजनाको तेस्रो चरणको काम अगाडि बढाउन विश्व ब्याङ्कसँग ऋण लिने निर्णय गरेको छ। मधेसमा देखिएको सुक्खाग्रस्त समस्याका साथै खानेपानीको अभाव समाधान गर्न 500वटा डिप बोर्डिङ जडान गर्न लागेको पनि जानकारी दिएका छन्। चुरे संरक्षणका लागि चुरे क्षेत्रमा मत्स्य पालन र पोखरी निर्माण गरी पानी रिचार्ज हुन सक्ने भएकाले सरकारको ध्यान त्यसतर्फ पनि गएको ओलीको भनाइ छ। सुनकोशी मरिन डाइभर्सन, भेरी बबई सिँचाइ आयोजना, तमोर डाइभर्सन लगायत महत्त्वपूर्ण आयोजनाको निर्माण पूरा गर्न सरकारले ध्यान दिएको बताएका छन्। सामाजिक संस्कृति सभ्यता मूल्य मान्यता विपरीत एकथरीले जथाभावी गाली गर्ने, सामाजिक सञ्जालमा खाली गाली लेख्ने, हरेक विकासका काममा विरोध गर्ने गरेको प्रति उनले असन्तुष्ट समेत जनाएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले दुई ठूला दल एक ठाउँमा उभिएर काम गर्दा राजनीतिक परिवर्तन र देश विकासको सवालमा प्रतिफल दिइरहेको बताउँदै हरेक दलहरू जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। उनले यो सिँचाइ आयोजनामा निर्माण भएको विद्युत गृहबाट वार्षिक राम्रो आम्दानी हुने देखिएको अनुभव बटुलेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग वैचारिक टकराव चलिरहेका बेला नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी पुनर्गठनको प्रस्ताव गरेका छन्। हिजो मंगलबार साँझ सामाजिक सञ्जाल मार्फत शर्माले संविधान संशोधनसँगै विशेष महाधिवेशन गरेको पार्टीको पुनर्गठन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। उनले आफूमाथि पार्टीभित्र छुट्टै गुट चलाएको, पार्टी विभाजनका लागि तयार गरेको आरोप लगाएको भन्दै अध्यक्ष प्रचण्डमाथि गुनासो समेत पोखेका छन्। 2 वर्षदेखि माथिल्लो तहबाटै लगातार पार्टी फुट्छ भन्ने गरिएको प्रचारलाई यति बेला थप मलजल गर्दै पार्टी कार्यकर्ता र जनतामा भ्रमको खेती गर्नेहरूप्रति सचेत हुन उनले आग्रह समेत गरेका छन्। शर्माले भनेका छन्, विशेष महाधिवेशन गर्ने निर्णय गरेको सन्दर्भमा अब पार्टीमा एजेन्डा केन्द्रित बहस गरौँ, जसले पार्टीको पुनर्गठन सुदृढ र व्यवस्थित गर्न मद्दत पुग्नेछ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सहकारीको रकम अपचलन गरेर मलेसियामा घरजम र व्यापार गरी बसेका भनिएका जितेन बाबु जीबी राई अहिलेसम्म कहाँ छन्? मर्दछन् अथवा जिउँदछन्? यसको केही भनी चर्चा चलिरहेको छ। कसैले उनको हत्या भयो भन्छन्, कसैले उनको मृत्यु भइसक्यो भनेका छन् भने कसैले सरकारले लुकाइराखेको छ भन्ने आरोप लागिरहेको छ। तर जीबी राई यहाँ नै छन्, यस्तो अवस्थामा छन् भन्ने तथ्य समेत अहिलेसम्म सरकारले बाहिर ल्याउन सकेको छैन। हो, जितेन बाबु जीबी राई अहिलेसम्म कहाँ छन् भन्ने सरकारलाई समेत पत्तो छैन। आधिकारिक पुष्टि हुन सकेको छैन। आधिकारिक पुष्टि हुनका लागि राज्यले नै भन्नुपर्छ। हाल जीबी राई राज्यको फरार सूचीमा छन्। उनलाई सहकारी ठगी मुद्दा लागेको छ। उनीसँगै सहकारी ठगीको मुद्दा लागेका पूर्व उपप्रधान एवं गृहमन्त्री भइसकेका तथा रासोपा सभापति रवि लामिछाने अहिले जेल जीवन बिताइरहेका छन्। तर जीबी राई भने राज्यको फरार सूचीमा सूचीकृत छन्। फरार सूचीमा छन् अथवा फरार गराइएको छ। यसपालिको सरकारले उनको चासो समेत दिएको छैन। प्रहरीले सहकारी ठगीको रूपमा चिनाएको जीबी राईलाई सरकारले नेपालमा अहिलेसम्म किन झिकाउन सकेन, यो नै सबैभन्दा ठूलो रहस्यको विषय बन्न पुगेको छ। यदि जीबी राई नेपाल आयो भने नेपाली काङ्ग्रेस र एमालेमा ठूलो पहिरो जाने सम्भावना छ र त जीबी राईलाई मलेसियामा नै सुरक्षित राखिएको हो कि भन्ने पनि अनुसन्धान अनुमान समेत लगाउन थालिएको छ। तर जीबी राईलाई ठ्याक्कै भने नेपाल प्रहरीले समेत भेटाउन सकेको छैन। उनको लोकेसन पनि पत्ता लगाउन सकेको छैन। एउटा अड्कलबाजीका कारणले मलेसियामा रहेको हुन सक्ने अनुमान मात्रै लगाइएको छ। आम जिज्ञासा रहेको छ कि जीबी राई कहाँ छन्, उनलाई नेपालमा झिकाउन किन सरकारले सकिरहेको छैन? रवि लामिछाने स्वयं गृहमन्त्री भएको बेलामा समेत जीबी राईलाई नेपाल झिकाउने कुरामा उनी किन चुके, कसरी असफल भए? अन्तर्राष्ट्रिय सुपुर्दगी कानुन अनुसार जीबी राईलाई नेपाल झिकाउन बहालवाला गृहमन्त्री रमेश लेखकले पनि किन सकिरहेका छैनन् या चाहिरहेका छैनन्? रवि गृहमन्त्री हुँदा जीबी राईलाई झिकाउन नसकेको भन्दै रविमाथि नै जाई लाग्ने जीबी राई लुकाएको आरोप लगाउनेहरू अहिले आफै सत्तामा हुँदा किन जीबी राई इन्टरपोल मार्फत झिकाउन चासो नदिएको, यो गम्भीर प्रश्न बनेको छ। इन्टरपोलको माध्यमबाट जीबी राईलाई राज्यले चाह्यो भने एक हप्ताभित्र झिकाउन सक्छ, किनकि यो विषयमा सुपुर्दगी सन्धि मात्र होइन, अन्तर्राष्ट्रिय कानुनले समेत काम गर्ने गर्छ। नेपालमा अपराध गरेर दोस्रो वा तेस्रो मुलुकमा गएर शरण लिए पनि त्यस्ता अपराधीलाई अपराध गरेर गएको देशले अन्तर्राष्ट्रिय कानुन अनुसार झिकाउन सक्छ। सुपुर्दगी सन्धि नभएको देशमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। के हो त सुपुर्दगी सन्धि, यसबारेमा जानौँ। सुपुर्दगी सन्धि र कानुन अनुसार अपराध अपराधीलाई नियन्त्रण गर्ने वा विश्व समुदायलाई शान्त र सुव्यवस्थित राख्ने उद्देश्यले राष्ट्र राष्ट्रहरूबीच भएको सन्धि र अन्तर्राष्ट्रिय कानुनको आधारमा अपराधीलाई सम्बन्धित देश जहाँ अपराध घटाएको हो समक्ष बुझाउनलाई सुपुर्दगी भनिन्छ। उदाहरणका लागि कुनै भारतीय नागरिकले भारतमा अपराध गरेर नेपालमा प्रवेश गरी बसेको छ भने नेपाल सुपुर्दगी ऐन 2045 र भारतको सुपुर्दगी कानुन 1962 को अधीनमा रही सो अपराधीलाई सम्बन्धित देश भारतलाई बुझाउन पर्छ। यसलाई नै सुपुर्दगी सन्धि भनिन्छ। सुपुर्दगी सन्धि नभएको देशहरूमा अन्तर्राष्ट्रिय कानुन सक्रिय हुन्छ। सुपुर्दगी सन्धिका आधारमा अपराधीलाई सम्बन्धित देशमा जिम्मा लगाउँदा त्यहाँ मानव अधिकारको कुरा पनि गौण रहन्छ। भारतको अपराधी नेपालमा रहेको अवस्थामा नेपालबाट सुपुर्दगीको रूपमा अपराधी प्राप्त गर्ने अधिकार भारतलाई रहन्छ र यस अवस्थामा नेपालले सम्बन्धित अपराधीको खोजी गरी अदालती कारवाही गरी सुपुर्दगीको निर्णय गरी भारतलाई अपराधी सुपुर्दगी गर्नु नेपालको कर्तव्य हुन जान्छ। यस प्रकार कुनै अवस्थामा अधिकार देखिनु त कुनै अवस्था कर्तव्य देखिनु, यी प्रक्रिया दुई देश बीचमा भएको सुपुर्दगी सन्धिको आधारमा चलिरहन्छ। यसर्थ जीबी राई यदि मलेसियामा छन् भने सुपुर्दगी सन्धि नभएकाले मलेसियाबाट उनलाई नेपाल ल्याउन नसकेको भन्ने कुरामा सत्यता छैन। अपराधको प्रकृति राजनीतिसँग जोडिएको वा राजनीतिक प्रकृतिको भएमा नेपालले आफ्नो स्वविवेकी अधिकारको प्रयोग गर्न पाउनु उसको अधिकार हुन जान्छ। जीबी राईसँगको अपराध भलै सहकारी ठगीसँग मात्रै भए पनि अब यो राजनीतिक मुद्दासँग पनि जोडिएको देखिन्छ। राजनीतिक मुद्दासँग जोडिएको हुनाले पनि मलेसियामा यदि जीबी राई बसेका छन् भने सरकारले सहज तरिकाले त्यहाँको सरकारसँग संवाद गरेर नेपाल झिकाउन सक्छ। न्यायको सामान्य सिद्धान्त अनुसार बरु 100 अपराधी छुटुन्, तर एउटा निर्दोष व्यक्ति अपराधी साबित नहोस् भन्ने हुन्छ। जीबी राई अपराधी हुन् भने उनले सजाय भोग्नै पर्छ, अपराधीलाई दण्ड सजाय हुनैपर्छ। यदि नेपालमा अपराध गरेर जीबी राई बाहिर लुकेर बसेका छन् भने अपराध त अन्तर्राष्ट्रिय हुन्छ। त्यस्ता अन्तर्राष्ट्रिय अपराधीको संज्ञा पाएका उनलाई मलेसियाको सरकारले पनि किन सुरक्षा र संरक्षण गर्छ? यदि कुनै अपराधी अपराध गरेर अरूको मुलुकमा लुकेर बस्नाले त्यहाँ डर, त्रास, अशान्तिको वातावरण सिर्जना हुन पुग्ने सम्भावना भएकाले पनि यस्तो नहोस् भन्ने भावनाले गर्दा पनि अन्तर्राष्ट्रिय कानुनले यस्ता अपराधीलाई माग गर्न पाउने अधिकार सम्बन्धित राष्ट्र अर्थात् हाम्रो देश नेपालको हुन्छ। सुपुर्दगी गर्ने कर्तव्य सन्धि हुनुपर्छ भन्ने होइन। सन्धि नहुँदा पनि यो राष्ट्रले अपराधीलाई सम्बन्धित मुलुकमा फिर्ता गर्न पहल गर्ने अधिकार अन्तर्राष्ट्रिय कानुनले समेत दिएको छ। यसरी नियम कानुन र अन्तर्राष्ट्रिय कानुनसँगै व्यवहारिक पाटो पनि हेरिनु आवश्यक हुन्छ। आजको आधुनिक अन्तर्राष्ट्रिय समुदायमा सुपुर्दगी सन्धि व्यवस्था व्यवहार त राष्ट्रिय कानुन र द्विपक्षीय सन्धि सम्झौताको आधारमा उत्पादन गरेको देखिन्छ, न कि सुपुर्दगी कानुनको आधारमा मात्र। तर कतिपय यस्ता अवस्थाहरू छन् जसमा सुपुर्दगी गर्नुपर्ने बाध्यात्मक परिस्थिति समेत सिर्जना हुन आउँछ र यसमा राष्ट्रहरूको राष्ट्रिय कानुन वा द्विपक्षीय सन्धि सम्झौता बाहेकको कुनै परिस्थिति नभई सिधै अन्तर्राष्ट्रिय कानुन अनुसार गर्नुपर्ने हुन्छ। तर जीबी राईलाई भने सरकारले नै लुकाइरहेको आम जनताको बुझाइ छ। रासोपाले पनि त्यही नै आरोप लगाउँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। समाजवादी मोर्चाले अहिलेको वस्तुस्थितिमा देशलाई समाजवादी गणतान्त्रिक व्यवस्थामा लान आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने निष्कर्ष निकालेको छ। हिजो मंगलबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकपछि नेता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले अब मोर्चालाई सुदृढ गर्नुपर्ने अवस्थामा पुगेको बताए। उनले भने, समाजवाद मोर्चालाई अब अहिलेको वस्तुस्थितिमा देशलाई समाजवादी व्यवस्थामा लाने, समाजवादी गणतन्त्रमा लाने तहसम्म लाने र सुदृढ गर्नु पर्यो भन्नेमा पुगेका छौँ। नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्नु पर्यो र आफ्ना सीमाहरूको निर्ममतापूर्वक अन्त्य गरेर आफूलाई नयाँ ठाउँमा उठाउनु पर्यो। उनले देशको अवस्था जटिल रहेको भन्दै जनता निराशावादको शिकार भइरहेको बताएका छन्। अहिले देशको स्थिति जटिल अवस्थामा छ। एउटा गणतन्त्रलाई थ्रेट गर्ने प्रवृत्ति र हरकतहरू अगाडि आइरहेका छन्। अहिलेका राज्यका संरचनाहरूको सञ्चालकहरूको तरिका हेर्नुभयो भने बडो डरलाग्दो छ। निराशावादको शिकार देश भएको छ, जसका कारण युवाहरू पलायन छन्। राज्यको पैसा विदेश पलायन भइराखेको छ। देशमा के होला भन्ने ठूला प्रश्न नेपाली जनताका दिमागमा आइपुगेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खाग्रस्त क्षेत्र मधेसका विभिन्न जिल्लामा तत्कालै 500 बोरिङ खन्ने घोषणा गरेपछि विद्युतको आपूर्तिका लागि अवस्था बुझ्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले जनकपुर धाममा वितरण केन्द्रका प्रमुखहरूसँग छलफल गरेका छन्। चितवनको विद्युत आपूर्तिको अवस्था बुझेर जनकपुर धाममा पुगेका निर्देशक शाक्यले देश मधेसका विभिन्न जिल्लाका प्राधिकरणका कार्यालय प्रमुखसँग छलफल गरेका हुन्। सुक्खाग्रस्त मधेसमा बोरिङ गाड्ने घोषणापछि विद्युतको आपूर्ति कसरी गर्न सकिन्छ भनेर आफै फिल्डमा खटिएका छन्। मध्य प्रदेशका सिराहा, धनुषा, महोत्तरी, सप्तरी, सर्लाही लगायतका जिल्लाका प्राधिकरणको जिल्ला नेतृत्वसँग बोरिङ खन्ने ठाउँमा विद्युत आपूर्तिका लागि प्राधिकरणले बनाउनु पर्ने रणनीतिका बारेमा छलफल गरिएको निर्देशन शाक्यले जानकारी दिए। सिँचाइका लागि विद्युत आपूर्ति गर्न प्राधिकरण तयार रहेको भए पनि कहाँ कहाँ जोडिने भन्ने कुरा सम्बन्धित निकायबाट आउन नसकेको बताइएको छ। सिँचाइ गर्न अब 1.5 महिना बाँकी रहेको र अहिले नै कति आउँछ, कहाँ आउँछ, कहाँ कहाँ आउँछ र कति क्षमताको पम्पहरू छ भन्ने कुराको जानकारी दिन आग्रह गरे। किसानको समस्या राष्ट्रिय समस्या भएकाले समाधानका लागि नै आफूहरू लागि परेको बताउँदै उनले 8 रुपियाँ पर्ने बिजुली सिँचाइका लागि प्रति युनिट 3 रुपियाँमा दिने बताएका छन्। सिँचाइका लागि कहाँ कहाँ र कसरी बोरिङ जडान गर्ने विषयमा आफै फिल्डमा खटेर किसानसँग बुझ्नका लागि निर्देशन दिएको निर्देशक शाक्यले बताएका छन्। उनले अबको एक महिनाभित्र बोरिङ जडानको काम सकाउने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। संविधान संशोधनको एजेन्डाको बहस चलाउँदै गएको छ। काङ्ग्रेसमा नेताहरूले संविधान संशोधनको विषय उठाउने गरे पनि यो विषयमा नेकपा एमाले खास चासो देखाएको छैन। अझ संविधान संशोधन कस्तो एजेन्डा हुने, संविधानका कस्ता विषय संशोधन हुने तमाम प्रश्नको जवाब फेला नपरिरहेको बेला संविधान संशोधन सम्भव होला? काङ्ग्रेस एमाले सत्ता सहकार्य गर्दा संविधान संशोधनको विषय उठाएपछि तातिएको यो विषय सम्झौता गर्नेहरूले भुले पनि अन्य दल, व्यक्ति र सरकारवालाले कोट्याउन छाडेका छैनन्। यस्तोमा माओवादी केन्द्रले संविधान संशोधनको विषयमा साझा धारणादेखि विविध विषयमा तयार रहेको भनिरहेको छ। यता सत्तारूढ दलका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला पनि संविधान संशोधनका लागि यथार्थपरक हुनुपर्नेमा जोड दिन्छन्, तर यसको मोडालिटी कस्तो हुने भन्ने विषयमा भने प्रष्ट धारणा दिन सक्ने स्थितिमा छैनन्। नेकपा एमाले संविधान संशोधनको विषयमा आनाकानी गर्न थालेको बेला काङ्ग्रेस नेताहरूले भने भेला गरेर संविधान संशोधनका लागि सरकारलाई दबाब दिने भनिरहेका छन्। चाक्सीबारीमा भेला भएपछि काङ्ग्रेस शीर्ष नेताहरूले संविधान संशोधनको विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। संविधान संशोधनको विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमत हुने भन्दै उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने विषयमा सहमति रहेको भनिरहेका छन्। यस्ता विषयमा संविधान संशोधनको मोटो बहस भए पनि के विषयमा संशोधन हुने, कस्ता विषय पर्ने भन्ने कुरा भने बहसमा आएको छैन।
संविधान संशोधनमा शासकीय स्वरूपको विषयमा पेचिलो बहस हुँदै आएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको विषयमा बहस चले पनि यो विषय संविधान संशोधनको मुख्य एजेन्डा बन्ने सम्भावना पनि बलियो देखिएको छ। त्यस्तै निर्वाचन प्रणालीलाई पनि पूर्ण समानुपातिकदेखि समानुपातिक प्रणालीको सुदृढीकरणको विषयमा बहस हुने गरेको छ। त्यस्तै शक्ति बाँडफाँड, समानुपातिक समावेशी सहभागिता र संघीयताको मोडेलदेखि यसको सहकार्य कार्य सञ्चालनको विषयमा समेत संशोधन हुन सक्ने भनिएको छ। तर संविधान संशोधन जटिल विषय भएकाले सहजै हुने अनुमान गर्न भने सकिँदैन। प्रतिसभा समेत दुई तिहाई गुमाएको केपी ओली नेतृत्वको सरकारसँग राष्ट्रिय सभामा सामान्य बहुमत नै रहेको नरहेको स्थिति छ। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले सरकारले दिएको समर्थन फिर्ता लिएपछि सरकारले बहुमत गुमाउनेदेखि दुई तिहाई गुमाउने स्थिति समेत बन्न पुगेको छ, जसले गर्दा ओली सरकार अब धेरै समय जान सक्ने सम्भावना न्यून भने देखिएको छ। साथै यता भने नेकपा एमाले आन्तरिक रूपमा राजनीति परिबन्धमा परेको छ। आन्तरिक विवाद उत्कर्षमा भएपछि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले चलाइरहेको राजनीतिक डण्डामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रहार गरिरहेका छन्। प्रचण्डले ओलीमाथि व्यक्तिगत आरोपदेखि नेकपा एमालेको पार्टी जिम्हनमै प्रहार गर्न थालेका छन्। यता एमाले भने पनि पूर्व राष्ट्रपति भण्डारीलाई कसरी ठेगान लगाउने भन्ने विषयले आन्तरिक राजनीतिक उत्कर्षमा पुग्दै आएको छ। नेकपा एमालेको आन्तरिक राजनीतिको पछिल्लो परिदृश्य हो यो। विद्यादेवी भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको रूपमा उभ्याएर पूर्व राष्ट्रपतिबाट कमरेड बन्न चाहेपछि नेकपा एमाले त्यो ढोका निर्बाध रूपमा बन्द गरिदिएको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिरहेकी छन्, मदन भण्डारीले दिएको सदस्यता खारेज गर्ने कुरा कल्पना गर्न सकिँदैन। भण्डारीले यस्ता अनेक जिकिर गरिरहे पनि एमाले केन्द्रीय समितिले निर्णय नै गरेर उनको सदस्यताले निष्क्रिय पारिदिएको छ। जुन विषयले तत्काल भण्डारी एमालेमा हस्तक्षेपकारी भूमिकामा फर्किने सम्भावना छैन। तर नेकपा एमालेको आन्तरिक विवाद भने यसले बढाउँदै लैजानेछ। नेताहरूबीच ध्रुवीकरण बढ्दै जानेछ। नेकपा एमालेको आन्तरिक राजनीतिको अङ्कगणित बिग्रिन थालेको बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि सक्रिय भूमिकामा मदन भण्डारी जनताको बहुदलीय जनवाद र यसको उत्तराधिकारीको बहस छेड्न अगाडि बढेका छन्। प्रचण्डले विद्यादेवी भण्डारी मदनको उत्तराधिकारी बन्ने देखिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले छेकबार लगाएको भन्दै धुमिल बनेको माहौलमा राजनीतिक तीर हानेका छन् प्रचण्डले। पूर्व राष्ट्रपति भण्डारीलाई नेकपा एमाले पार्टी राजनीतिमा गर्न खोजेको निषेधमाथिको बहस देशव्यापी रूपमा चर्किएको छ। अधिकांशले राष्ट्रपति भइसकेको व्यक्ति दलको नेता बन्न आउने कुरालाई अस्वीकार गर्दै आएका छन् भने कतिपयले यसलाई ठिक भनिरहेका छन्। तर यी दुवै विषयमा स्वार्थ राजनीतिक उद्देश्य भने प्रष्टै लुकेको देखिन्छ।